पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान दर्शक धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार नमस्ते बिहानी एकसाथ हेर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा विशेष गरी निर्वाचनको माहौलपछि पहिलो पटक रवि लामिछाने चितवन आउँदैछन् र उनी विमान मार्ग हुँदै उनी यति बेला चाहिँ चितवन आउनु लागेको हुन् र भर्खरै मात्र बुद्ध एयर ल्यान्ड भएको छ। यो दृश्य तपाईँलाई हामीले देखाइराखेका छौँ दर्शक, तपाईँले देखिराख्नु भएको छ र उनी खुट्टा इन्फेक्सन हुँदाहुँदै बावजुद पनि यति बेला उनी चितवन आएका छन् र यो श्रृङ्खला हामी तपाईँलाई देखाउँदैछौँ। यद्यपि उनी यहाँ आइरहँदाखेरि सयौँको सङ्ख्यामा चाहिँ कार्यकर्ताहरू उनको स्वागतका लागि तयार रहेका छन् र यो श्रृङ्खला यति बेला अब उनी ओर्लिने क्रम रहेको छ। यो श्रृङ्खला उनी हात हल्लाउँदै ओर्लिएका छन्। यो श्रृङ्खला तपाईँलाई यति बेला हामी दर्शक देखाइरहेका छौँ। यो श्रृङ्खला तपाईँलाई यति बेला प्रत्यक्ष रूपमा चाहिँ हेर्दै हुनुहुन्छ। यो श्रृङ्खला हामीले तपाईँलाई निरन्तर रूपमा देखाएका छौँ। विशेष गरी राजसभा सभापति रवि लामिछाने चितवन आएपछि कस्तो खालको माहौल र परिदृश्य छ हामी यहाँनिर देख्न सक्छौँ। उनी निर्वाचन आचारसहिता उल्लङ्घन गरेका छन्। सार्वजनिक स्थलमा कुनै पनि प्रचार गर्न पाइँदैन। आफ्ना गीत सङ्गीतसहित उनले प्रचार गरेका छन्। यो सार्वजनिक स्थान भरतपुर ब्याउने स्थल हो दर्शक, यो पनि तपाईँले देखिराख्नु भएको छ। तर उनी आचार संहिता उल्लङ्घनमा निरन्तर तल्लीन छन्। उनका कार्यकर्ताहरू तल्लीन बनेका छन्।
भर्खरै सोभिता
डाक्टर मनोहर प्रधानले मलाई यहाँ हेर्न
फुल दिने यहाँ फुल दिनेहरू आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, सुहाग दिनु। ल दाइ तपाईँ निक्लिनुहोस्।
ल।
बाटो छोड्नु, बाटो।